प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 27 गते कार्तिक 2082 साल, अङ्ग्रेजी 13 तारिक नोभेम्बर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र यहाँहरूलाई आज हामी परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ। लुकाको किताब 17 अध्यायको 11 देखि 19 पदसम्म। लुकाको किताब 17 अध्याय 11 पददेखि 19 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, 10 कुष्ठरोगीहरू। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुभयो। 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष र अनुग्रह गर्नुभएको होस्। र आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुअवसरको लागि। परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ जीवन दिनुभएको छ र एक दिनको आयु थप दिनुभएको छ र यसैलाई हामी धन्यवादी भन्दछौँ, परमेश्वरलाई धन्यवाद दिँदछौँ। र आजको वचनको शीर्षक पनि धन्यवादी हुनु भन्ने विषय हो। आज मानिसको जीवनमा धन्यवादी भन्ने कुराहरू कम मात्रामा हामी देख्न पाउँछौँ। धेरै हामी धन्यवादी भन्ने विषय, हामी धन्यवादी भन्ने कुराहरू हामी सायद पाउँदैनौँ होला। र यहाँ विशेष गरिकन जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ, धन्यवादी हुनु भन्ने विषय, र साँच्चै नै धन्यवादी हुनु एउटा असल कुरो हो। धेरै मानिसहरूमा हामी यो कुरा देख्दैनौँ कि परमेश्वरलाई हमेसा हामीले धन्यवाद दिनुपर्छ भन्ने कुराहरू। र यो लुका 17 अध्यायको 11 देखि 19 पदसम्म परमेश्वरको कृपा हामी मानिस सबैलाई प्राप्त भइसकेको हुन्छ, तर धन्यवादको प्रतिक्रिया मात्रले आशिषको सम्पूर्ण अनुभव र सम्बन्ध गहिराई ल्याउँछ। र यो कुरो विश्वासीहरूको जीवनमा, हरेक मानिसको जीवनमा कम्ती मात्रामा हामी देख्दछौँ। 10 जना कुष्ठरोगीहरू सबै निको भएका छन्, सबैको माग यहाँ पुरा भएको छ। अब यहाँ समस्या के थियो भन्दाखेरि कुष्ठरोगको सामाजिक, शारीरिक र धार्मिक पीडा जब हामी यसलाई हेर्छौँ, जब कुष्ठरोग हुन्छ मान्छेलाई, सबै समाजबाट उसलाई निकालिन्छ अनि उसलाई अशुद्ध घोषणा गरिन्छ अनि त्यसको नजिकमा जान मनाही छ। अब यी 10 जना कुष्ठरोगीहरूको तिनीहरूको साझा दुःखले जात, धर्म, यहुदी र सामरियाको भेदभाव मेटेको थियो। उनीहरू एउटै भएर प्रभुको चरणमा उनीहरू बिन्ती बिछाएका थिए, एउटै आवाज उठाएका थिए। उनीहरूको सामूहिक पीडाले सामूहिक आवाज उठाएको थियो। प्रश्न उठ्छ, हामी पनि आफ्नो आवश्यकताहरू लिएर येशूको समक्षमा हामी आउँछौँ, उहाँसँग हामीले के के लागि बिन्ती बिछाउँछौँ? यहाँ येशूले तिनीहरूलाई याजकहरूको देखाउन पठाएको कुरालाई जब हामी हेर्छौँ, जोड दिँदछ। यो तिनीहरूको विश्वासको एउटा परीक्षा हो, है, विश्वासको एउटा परीक्षा। अब यहाँ तीनवटा मुख्य महत्त्वपूर्ण अवस्थाहरू छ। परीक्षामा परेको विश्वास। येशूको आज्ञा छ, के छ भन्दाखेरि 14 पदमा, जाऊ आफ्ना पुजारीहरूलाई देखाऊ, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। अब यो विश्वासको कदम, उनीहरू निको भएको अझै यहाँ देखेका थिएनन्।
तरै पनि उनीहरू गए। विश्वास भनेको अदृश्यमा पनि येशूको वचनमा आज्ञा पालन गर्नु हो। हाम्रो जीवनमा परमेश्वरले कहिलेकाहीँ हामीलाई आशा र नतिजा नदेखिएको अवस्थामा नै कदम चाल्ने आज्ञा गर्नुहुन्छ। कि हामीले उहाँको वचनमा मात्र भर पर्छौँ? उद्धारको अनुभव के छ? तिनीहरू जाँदै गर्दा जब तिनीहरू पुजारीकामा गए त्यतिखेर तिनीहरू शुद्ध भइसकेका थिए। आज्ञा पालन गर्दै जाँदा उद्धार उनीहरूमा आएको थियो। यो सबैका लागि थियो। 10 जनै तिनीहरू के भए? जाति भए। अब महत्त्वपूर्ण कुरो के छ भन्दा परमेश्वरको दया र कृपा कुनै भेदभाव बिना सबैमा वर्षिन्छ। उहाँ सबैको प्रार्थना सुन्नुहुन्छ र सबैलाई आशिष दिनुहुन्छ। तर हामीमा धन्यवादीको कतिवटा कमीहरू छ। जब 15 देखि 18 पदमा जब हामी हेर्छौँ, यहाँ एकजनाको मात्र प्रतिक्रिया हामी देखिन्छ, मात्र एउटा जो सामरिया परदेशी है, जसलाई विदेशी पनि भनिन्छ, त्यो फर्क्यो। ऊ ठुलो स्वरले परमेश्वरको गुणगान गर्दै येशूको खुट्टामा ढोग्यो र येशूको पाउ पर्न गयो। येशूको दुःख अरू 9 जना कहाँ गए? यो प्रश्न येशूको मनमा पीडा र यो प्रश्नले येशूको मनमा, प्रभु येशू ख्रीष्टको मनमा पीडा र आश्चर्यलाई देखाएको छ। अब यहाँ गम्भीर सत्य कुरा के छ भन्दा 10 जनाले उपकार पाए, जाति भए, तर 9 जनाले आफ्नो फाइदालाई नै महत्त्वपूर्ण दिए। उनीहरू जाति भए सकियो है। तिनीहरू उद्धारकर्ताको साथ सम्बन्धभन्दा उद्धार निको हुनुलाई मात्र खोजेका थिए उनीहरूले। यो आजको यो कुरालाई जब हामी हेर्छौँ, आशिष खोज्ने तर आशिष दिनेलाई भुल्ने है, हाम्रो जीवनमा कतिवटा कुराहरू हुन्छन्। निष्कर्ष, अब अन्तमा निष्कर्षमा जब हामी जान्छौँ, अब यो धन्यवादीपनले गर्दा कतिवटा फरकका कुराहरू आउँछन्। प्रभुले अन्तिम पटक भन्नुभयो, उठ जाऊ, तिम्रो विश्वासले तिमीलाई जाति बनाएको छ। यो के हो? यो केवल शारीरिक निको भएको कुरा होइन, यो विश्वासको गहिराई, आत्मिक पूर्णता र येशूसँगको व्यक्तिगत सम्बन्धको स्थापनाको घोषणा मात्र हो, घोषणा हो। यहाँ 10 जनामा फरक के छ भन्दा 9 जना शारीरिक रूपमा निको भए, तर येशूसँगको सम्बन्ध टुट्यो। उनीहरू कहाँ थिए भन्ने प्रश्न बाँकी नै छ। तर एकजना शारीरिक रूपमा निको भए र आत्मिक रूपमा पनि ऊ सम्पूर्ण तौरले जाति भयो। उसले मात्र पूर्ण स्वास्थ्य पायो। हामी कुन समूहमा पर्छौँ? के हामी आशिष पाएपछि मात्र अगाडि बढ्छौँ र वा हामी आशिष दिनेको चरणमा फर्केर धन्यवादीको स्वर बजाउँछौँ? आज हामी यस प्रभु येशूबाट धेरै कुरा पाइसकेका छौँ। जीवन, स्वास्थ्य, दैनिक रोटी, उद्धार हामीले पाइसकेका छौँ। तर हामी कतिपटक झर्छौँ र भन्छौँ धन्यवादको कुराहरू। धन्यवादको जीवन बाँच्ने, प्रतिदिन परमेश्वरको लागि धन्यवादी भई आफ्नो जीवन हामी सुरु गर्नुपर्दछ। धन्यवादीको स्वर उठाउनु केवल समस्याको समयमा मात्र होइन, तर आशिषको समयमा पनि प्रार्थनामा परमेश्वरको गुणगान गर्नु, येशूको नजिक जानु। आज नै आफ्नो विश्वासको यात्रामा केवल उहाँको दिया आशिषहरूभन्दा पनि उहाँ आफैसँग गहिरो सम्बन्ध बनाउन कोसिस गर्नुपर्दछ। र अन्तमा त्यो एकजना मानिस धन्यवादी भए जस्तै हामी पनि धन्यवादी बन्नुपर्छ, जसले मात्र येशूको पूर्ण उद्धार र उहाँसँगको पूर्ण सम्बन्धको अनुभव गर्यो। यसर्थ परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस् आजको वचनद्वारा। अब प्रभु येशू ख्रीष्टको चेलाको जीवनको अर्को यो खतरा के छ भन्दा धन्यवादीको अभाव थियो उनीहरूमा। उनीहरूमा धन्यवाद नहुने एउटा पाप थियो। 10 जना कोरीहरूको कथाबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ र हामी हमेसा धन्यवादी बन्न पर्दछ। परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष दिनुभएको होस् यो वचनबाट। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी यी 10 कोरीहरू भित्र 9 कोरी जस्ता नभएर त्यो एकजना सामरी जस्तो बन्न सकौँ, ताकि हामी हमेसा सधैँभरि तपाईँ प्रभुलाई नै हामी धन्यवाद दिन सकौँ। हाम्रो दुःखमा, सुखमा, परिस्थितिमा, हरेक कठिनाइमा पनि तपाईँलाई धन्यवाद दिन सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।